Right. Whew. Alright. त्यो खाने बेला होस नपुर्याएर खायो भनेको नतिजा हो, प्लस धेरै कुराहरू। Yes, here I am in Mahendranagar. As I said, एकदमै कडा एक्सर्साइजमा हालिरहेको छु बिहान र बेलुका। डाइट अन ट्र्याक, सबै कुराहरू एक ठाउँमा बसेर कुरा गरौँ। Look at that. That is so beautiful. Wow. Oh, this is too good, too good. Okay, right. So exercise पनि सक्यो। मेरो एक्सर्साइजको रुटिन भनेको 6 बजे बिहान देखि 7 बजेसम्म। सो म रनिङ गरिरहेको छु। यहाँ तलदेखि माथिसम्म चाहिँ 2 किलोमिटर अराउन्ड छ, तर बिचमा एउटा त्यो खोला टाइपको के पर्छ कि, सो त्यो चाहिँ नगरेपछि ठ्याक्कै 1 किलोमिटर 1.5 किलोमिटर छ होइन। अनि म सकेसम्म 4 राउन्ड 5 राउन्ड हानिरहेको हुन्छु कि, भनेको यता उता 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 गर्दा जस्ट 5-6 लाप टाइपको, which is 6-7 kilometre. अनि बिहान बेलुका चाहिँ रनिङ नगरेर खानासाना 10 बजी बिहानको खाना, भात चाहिँ अलिकति स्किप गर्न खोजिरहेको छ एक महिनाको लागि। सो रोटी, अनि त्यसपछिको मैले रियलाइज गरेको हुन्छ नि, म भात खाइदिन्थेँ एकदमै एक्सेसिभ, मलाई निन्द्रा हानिरहेको हुन्थ्यो अति नै। अहिले रोटी खाँदा चाहिँ निन्द्रा चाहिँ अलिकति कम भइरहेछ कि, बुझ्यो। त्यो खाने बित्तिकै ट्रिपमा गइहाल्थेँ क्या म। अहिले चाहिँ अलिकति मोर लाइक मुभी हेरौँ कि भन्ने जस्तो भइरहेछ, तर 1 घन्टा यताउता गर्दा म सुत्दिन्छु, त्यो मेरो बच्चैदेखिको छ। तर पनि त्यो चिजलाई स्किप गर्न त खोजिरहेको कि क्रिएटिभ केही चिजमा इङ्गेजिङ, तर गर्मी हुन्छ फेरि, यति गर्मी हुन्छ, यति गर्मी हुन्छ, यति गर्मी हुन्छ, यहाँ यो सजिलो भएछ मलाई। अनि आउने दिनदेखि नै पानी परिरहेको थियो। एज I said, म महेन्द्रनगर जान्छु। Here I am at Mahendranagar. यो चाहिँ म बच्चा बेलामा हुर्केको बढेको ठाउँ हो। इभन दो खोला अति नै अर्कै भइसक्यो, मेरो इमेजिनेसन र बच्चा बेलाको रियालिटी अर्कै थियो, अहिले अर्कै छ, तर पनि बवाल छ। So it looks really nice. पानी अहिले बन्द भएको छ, दिउँसोतिर हिँड्नै मिल्दैन। अनि बेलुकातिर निस्किने भनेको त्यही 5, 5:30तिर, 6 बजीतिर भनौँ। अनि 2-3 राउन्ड गरेर हुन्छ, खानासाना खाएर। त्यो बेला मैले के के खानु छ बेलुकाको खाइसक्छ। अनि त्यसपछि चाहिँ 2 किलोमिटर 3 किलोमिटर हुन्छ नि, त्यो गरेपछि सक्ने। सो म त्यही रुटिनमा छु, कसैलाई भेट्न गएको छैन, कतै छ एकदम सीमित साथीहरू छ, रिलेटिभहरू छ, म कहीँ रिच आउट गरिरहेको छैन। अहिलेको उसमा चाहिँ मलाई यो चाहिँ अलिकति 15-20 दिनको उसमा चाहिँ आफूलाई एउटा रुटिनमा हालेर त्यसपछि चाहिँ I will reach out नगर्ने होइन। अनि सँगसँगै अरू फ्यामिली को कामहरू, अरू रिस्पोन्सिबिलिटीहरू हेरिरहेको छु मैले, लिनुपर्ने टाइपको भइरहेको छ हुन्छ नि। रिस्पोन्सिबिलिटी एज इन घरमा अब अहिले आएर चाहिँ चिजहरू अब हुन्छ नि, मम्मी पापाको नि उमेर बढ्दै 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 भयो। रिसेन्टली अस्ति म आउने बेला नि अलिकति हेल्थ इस्युज आइरहेको थियो पापाको, अनि मम्मीको नि वेटले गर्दा अलिकति यताउता गर्नलाई गाह्रो हुन्छ। अनि भाउजूको पनि अब भाउजूले म्यानेज गरिरहनु भएको थियो भनौँ न सबै चिजहरू, म एकदमै फ्री भएर निस्किन पाइरहेको थिएँ। अनि अब भाउजूको बाहिर जानुपर्ने भयो, त्यही 6 महिना 1 वर्षको लागि होला सायद। अनि आउने जाने टाइपको त हुन्छ, तर बच्चा छ सानै, भाउजूको भिजा आयो बच्चाको आएन। अनि अब त्यो रिस्पोन्सिबिलिटी हेरिरहेको कसरी म्यानेज गर्न मिल्छ, के गर्न मिल्छ। सानै छ नि त, 1 वर्ष 1.5 वर्ष समथिङ, 1-1.5 वर्ष भयो। नानी चाहिँ ठुलो भइसक्यो, उसलाई चाहिँ अब उसको रिस्पोन्सिबिलिटी, स्कुल जान्छ आफै हुन्छ नि, भोक लाग्यो खान सक्ने, यताउता गर्न सक्ने सेन्स छ नि त 7-8 वर्ष हुने बित्तिकै। त्यो बच्चा त सानै छ, फेरि प्लस बच्चैमा बिरामी भइदिएको, हस्पिटल दौडाइराख्नुपर्छ कि यताउता गरिराख्नु पर्ने भएको भएर अब मम्मीलाई फेरि निन्द्रा बिग्रिने यताउता भयो भने मम्मीलाई फेरि अलिकति गाह्रो होला भनेर सो त्यसको वे आउट निकाल्न खोजिरहेको हो। अब सोचिरहेको पापाको पनि औषधिको प्रब्लम जान आउनु पर्छ, मम्मीको पनि बेला बेलामा अब त्यो वेटले गर्दा यताउता भइरहेको छ, त्यसमाथिमा बच्चा पनि बिरामी, अब एकजना त स्ट्यान्ड बाई चाहियो नि त। सो मलाई चाहिँ घरको मान्छेले फ्री छोडाएको थियो कि, अनि त्यसले गर्दा पनि मलाई अस्तितिर हुन्छ नि एउटा रिस्पोन्सिबिलिटीमा बाँधिन एक त म फ्री भएर हिँडेछु, त्यसमाथि पनि मैले गर्न सकेको छैन टाइपको फिलले गर्दा चाहिँ एकदमै धेरै गाह्रो भएको थियो कि हुन्छ नि। यतिको फ्रिडम त सायदैले पाउँछ कि, यतिको सपोर्टिभ फ्यामिली त सायदैको हुन्छ कि, यत्रो गर्दा गर्दै पनि मैले गर्न सकेन टाइपको चिजहरू हुन्छ नि। अरू कसैले भन्दा पनि कसैले के भनेको छैन, म आफैले आफैलाई कि हुन्छ नि, आफूले आफूलाई त क्वेसन गर्नु पऱ्यो नि, आफूले आफूलाई त क्रिटिकली हेर्नु पऱ्यो कि ब्रो कहाँ गइरहेछ त, के भइरहेछ त होइन। यो चिज त अरूले भन्दा तिमीले घुमाउन सक्छ, ट्याक्टिक्स लगाएर त्यसलाई म्यानिपुलेट गर्न सक्छ, आन्सर दिन सक्छ, तर आफूले आफूलाई क्वेसन सक्दा त्यो रियालिटीबाट भाग्न गाह्रो हुन्छ कि। त्यो चिजले गर्दा पनि मलाई त्यो के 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 चिजहरू आइरहेको थियो। अनि अब अहिले यहाँ आएँ, बसिरहेको छु हुन्छ नि, चिजहरू एउटा ब्यालेन्समा ल्याउन खोजिरहेको छु। बल्ल कसरी जाने त जिन्दगीभर हुन्छ नि, आफ्नो लागि मात्रै स्वार्थी भएर बस्नु त सकिँदैन, बस्नु पनि हुँदैन। अनि यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, अब not like completely छोड्ने एक ठाउँ होइन कि दुइटैलाई 15-20 दिन या एक महिना यता बस्ने एक महिना त्यता बस्ने कसरी हुन्छ त। म बाइकको लाइसेन्स लिनुपर्ने थियो, लिएको थिएन, अब अहिले लिन्छु। सो सोचिरहेको छु बाइक लिने कि गाडी लिने, के न के त लिनुपर्छ यो वर्ष 6 महिनाभित्र। अनि यो ब्यालेन्स गर्नुपर्ने नै छ हुन्छ नि, अब रिस्पोन्सिबिलिटी लिनै पर्ने छ कि। आफूलाई एकदमै धेरै फ्री छोडेर पनि धेरै चिजहरू मेन्टली बिग्रेको जस्तो पनि लागिरहेको थियो हुन्छ नि। रिस्पोन्सिबिलिटी नै छैन अनि रिस्पोन्सिबिलिटी बिनाको फ्रिडमको काम छैन भने जस्तो भइरहेको थियो। अनि अहिले अब रनिङ गरिरहेछ, फ्रस्ट्रेसन निस्किरहेछ। अनि अब मरिलानु केही पनि छैन ब्रो, मरिलानु केही पनि छैन, कहीँ खत्रै ठाउँमा पुगिएला नपुगिएला आफ्नो ठाउँमा छ। थ्रु आउट चाहिँ अलिकति राम्रो होस्, अलिकति धेरै स्याड स्याड भइरहेको थियो हुन्छ नि। मलाई धेरै मान्छेहरू लास्टको भिडियोमा चाहिँ धेरै मान्छेले कन्सर्न देखायो हुन्छ नि, एकदम पोजिटिभ म्यासेजहरू, पोजिटिभ कमेन्टहरू। अनि मेरो साथी सर्कलको मान्छेहरू पनि रिच आउट गरिरहेको थियो हुन्छ नि, ब्रो यस्तै त हो नि चिजहरू भइरहेछ, पहिलाको भन्दा बोल्ने तरिकादेखि लिएर तेरो आफ्नै एउटा स्टाइल भइरहेछ, मान्छेहरू नचिनेको मान्छेहरू पनि जोडिन खोजिरहेछ, तेरो टाइपको हुन्छ नि, तँ त ब्लेस छस्। अनि कति धेरै दामी कुराहरू गरिरहेको थियो कि आउट अफ कन्सर्न नै हो नि। अनि तेरो इमेज जुन त सोसियल मिडियामा देखाइरहेछस् त्यो चाहिँ अलिक धेरै स्याड भइरहेछ, बाहिरबाट हेर्दा मान्छेले अनि एकदम धेरै स्याड देखिरहेछ, तैँले देखाउन नखोजेको होला, त त्यो मोमेन्टमा होला, तर त्यो चाहिँ त होइनस्, तैँले रिप्रेजेन्ट गरेर आएको त्यो चाहिँ होइन, त चाहिँ इन्सपिरेसन बन्नुपर्छ, त तेरो चिजहरू चाहिँ एज अ मान्छेलाई इन्सपायरिङ हुनुपर्ने चिजहरू हो, अलिकति त्यतातिर हेर विचार गर भन्दा मलाई आफैलाई पनि यसो हेऱ्यो, स्क्रोल गऱ्यो होइन, ल अति स्याडमा गएको रहेछ म, कस्तो बवाल बवाल ठाउँमा गएको छ भने चाहिँ कस्तो दामी दामी एक्सपिरियन्स छ। अहिले त नेपालमा हुन्छ नि ट्राभलको ट्रेन्ड आयो, म त फर्चुनेट इनफ टु लाइक त्यो ट्रेन्डभन्दा पहिल्यै अहिले ट्रेन्ड भएको बरु ठाउँहरू गएको छैन, मलाई त्यो जानै मुड हुँदैन। सो हेर स्याड स्याड मात्रै छ, यसो सोचेँ अब चाहिँ यो होइन एक्सपिरियन्स सेयर गरौँ न त्यो सोचिरहेछ, त्यो कुराहरू पनि चेन्ज गर्छु। अनि अहिले चाहिँ फिजिकमा ध्यान दिन्छु, यो 15 दिन एक महिना यो रुटिनमा हालेर सकेसम्म अलिकति 2-3 किलो मात्रै नि घट्यो भने धेरै त्यो सजिलो हुन्छ कि, 1-2 दिनकै उसले गर्दा पनि दामी मजा आइरहेछ कि, यस्तो दामी थियो। अब गइसक्यो, इक्विपमेन्टहरू के नल्याएकोमा चाहिँ आफूलाई गिल्ट भइरहेछ कि, माइक साइकहरू ट्राइपोडहरू सबै छोडिदिएको भएर दामी खिच्न मिल्थ्यो नि त। सो यहीँ पनि केही न केही गर्ने सोचिरहेको छु। जस्ट यो भिडियो खासै केही चिजको लागि चाहिँ होइन, टु इन्फर्म you guys कि I'm doing really good, thank you so much concern देखाएकोमा। Positive, अति नै पोजिटिभ हुन्छ नि, म अति इन्सपायर्ड भयो कि म्यासेज देखेर। So happy that people are like हुन्छ नि कन्सर्न एबाउट हुन्छ नि, they are sharing their experience also. अनि I'm doing good, really good. कहिलेकाहीँ मोमेन्टमा जान्छ, तर ठिकै छ नि त, that's what life is all about. रात पर्न थाल्यो। सो यो चाहिँ खासमा के हो भन्दा बिहान आज म आएन कि, पानी परिरहेको थियो, के के केमा अल्झ्यो, के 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 आयो, अनि एकैचोटि 8 बजे उठेँ। 8 बजे फेरि कडा घाम लाग्यो कि, अब यहाँको घाम त ब्रो कुरै छोडिदिनु, मजाले मुस्ताङमा बसेको त्यो सक्दै सक्दैन। अनि त्यसलाई चाहिँ ब्यालेन्स गर्दा क्या गिल्ट भइरहेको थियो कि बिहान आएको भए त्यो हुँदैन थियो होला, गिल्ट भइराख्दो रहेछ कि गरेको भए हुन्थ्यो टाइपको। अनि अहिले आएँ, 4-5 किलोमिटर एटलिस्ट अलिकति भयो नि रिलिफ भएको छ। घर जान्छु, अब खाना खाने टाइम गइसक्यो मेरो। त्यही हो, गफ गर्दा गर्दै यताउतामै हाल्छ। It's beautiful, it's beautiful weather यहाँ पनि, अनि राम्रै छ यार, बवाल छ। तर कहिलेकाहीँ यस्तो पनि जान्छ, यस्तो नि आउँछ। सो यही हो लाइफ। थाहा छैन कतातिर गइरहेछ, केतिर चलिरहेछ, तर अब फ्लोसँग जाउँ। धेरै भयो फ्लो काटेर आफ्नो हिसाबले लाइफ चलाउन खोजेको। सो अब चाहिँ बाँध बाँधेर बस्नुभन्दा पनि बाँध खोलिदिउँ, फ्लोमा जाउँ, जता बगिन्छ बगिन्छ, जहाँ पुगिन्छ पुगिन्छ। समुद्र पुगे ठिक छ, बाटोमै अल्झे, तर अल्झिनु भएन कि, समुद्रै हो नि त, लास्टमा पुग्ने त समुद्रै हो नि त, अल्टिमेटली त डेथ नै हो नि, मर्नै छ नि त होइन, अमर त कोही पनि छैन नि त। सो किन सानसानो सानसानो चिजहरूमा अल्झिने? सो मलाई थाहा छ म किन स्याड भइरहेछ, मलाई ट्रिगर गरिरहेको चिजहरू पनि म एड्रेस गर्छु त्यो चिजहरू पनि, तर त्यसको राइट टाइम आएको छैन। म एड्रेस गर्छु कि के चिजले गर्दा किन मान्छे कतातिर छ, धेरै कुराहरू पर्सनल सिटहरू, it's not like personal personal सिटहरू, तर म बोल्छु कि it's not personal, म भित्र राख्ने खालको पर्सनल म राख्दै राख्दैन कि, जे छ बोलिदिने हो। त्यही हो, जाउँ। गुड नाइट, होपफुली दामी होस्। एडिट गर्छु भोलिको, यही हो, नयाँ केही पनि छैन। सो पुरानो एउटा भिडियो छ, त्यो अति स्याड छ, त्यो चाहिँ हाल्न मन लागेको छैन, तर मुड चल्यो भने त्यो पनि हालिदिन्छु होला। त्यही हो, thank you, thank you, thank you, too good.